यो काँचो खुन गनाइरहेको छ हैन। यो लगभग उहाँदेखि हेर्नुहोस्, यो तपाईँको कमसे कम तपाईँको 20-30 मिटर परदेखि यसरी तपाईँको अब गाडीले हैन पुरै यो भुइँमा रगटेर पुरै लिएको छ। ल हेर्नुहोस्, यो स्कुटीको अब के हुन्छ हालत मान्छे, अब विचार गर्नु त, यो मान्छेको लगभग छैन, केही पनि छैन। अब यो हेर्नुहोस् ऊ परसम्म, त्यति परदेखि त्यो रगटेर पुरै पिसेर नै खालको होइन। अब यहाँ के बुझिँदैछ भने स्कुटी रङ साइड आयो, माथिल्लो साइडबाट उता जानुपर्ने, त्यसरी जानुपर्ने स्कुटी त्यो तल्लो बाटो आयो, उताबाट आउनुपर्ने यताबाट गयो भन्ने भनाइ छ। त्यही अझै पनि यकिन छ। अब प्रत्यक्षदर्शीहरूको भनाइ अनुसार चाहिँ स्कुटी चालकहरूको चाहिँ अलिकति गल्ती थियो, रङ साइडमा आयो भन्ने कुरा छ। आमामा ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, यो देखिसक्नु छैन, हेर्नुहोस् रोडमा गिदीहरू छ पुरै हेर्नुहोस्। अब तपाईँले के अब भनेर साध्यै छ, हेर्नुहोस् यहाँ पर, यति परबाट यहाँबाट तपाईँको चाहिँ हानेको रहेछ। ल हेर्नुहोस्, यो ठ्याक्कै अब यो साइड आफ्नै थियो, रोड चाहिँ रङ भएछ क्या। साइड त मतलब यताबाट जाँदा यो जाँदा यतै नै हो होइन। यहाँदेखि हेर्नुहोस्, अब यहाँदेखि ल हेर्नुहोस् उति पर, यहाँदेखि हानेर यति साह्रो जोतिएर ठाउँ हेर्नुहोस् है, यस्तोसम्म दबिएको छ। ल हेर्नुहोस् है, यहीँबाट तपाईँको चाहिँ के छ भने यहीँबाट मान्छेको रगत निस्किसकेको रहेछ। हेर्नुहोस् यति पर, यति डरलाग्दो, यति भयानक छ, यो हेर्दा मान्छेलाई चक्कर लाग्छ। त्यो काँचो रगत चाहिँ तपाईँको गनाइरहेको छ पुरै है। त्यसले गर्दाखेरि एकदम होसियार हुनुपर्छ। हेर्नुहोस् अब यति टाढा होइन, यो त अब यो जुम गरेर देख्दा यति टाढाबाट यति परसम्म लगभग 30 मिटरभन्दा बढी चाहिँ पेलेर लगेको छ हेर्नुहोस् बसले। अनि दुईजना ठाउँको ठाउँ भएको छ, दुईजना पुरुष चाहिँ यात्रा गरिरहेको, धरानबाट आउँदै गरेको भन्ने कुरा छ। त्यो अब अझै बुझ्न बाँकी छ।
जुन यो हाम्रो बाटो बन्यो, यो एक साइड यता जाने यो साइड बाटोमा क्रस लेखिदिनुपर्छ मेन कुरो ठाउँमा। अर्को ड्राइभिङ सिक्ने मान्छेले कसरी सिक्नुपर्छ र म कुन बाटो जानुपर्छ र कसरी गाडी हाँक्नुपर्छ, कसरी सुरक्षित हुन्छ, ज्ञान लिएर मात्र सवार गर्नुपर्छ भन्छु सर।
दर्शक यति बेला ठ्याक्कै यहाँ चाहिँ होइन ठुलो दुर्घटना भएको छ। यहाँनिर चाहिँ अब यहाँ देखाउन मिल्दैन, हेर्नुहोस् है, एकदम यहाँ चाहिँ ऊ भइरहेछ पुरा त्यो भोलबाडी, हेर्नुहोस् रगतको भोलबाडी होइन, रगतको भोलबाडी छ, पुरै सफा भइरहेछ हेर्नुहोस्। अब यहाँ देखिसक्नु छैन। सो एकदमै यहाँ ठुलो एक्सिडेन्ट भएको छ, एकदम ठुलो दुर्घटना यो एक्सिडेन्ट भएको छ। यहाँ एकदमै ठुलो दुर्घटना भएको छ। जो स्कुटी र लाग्छ यहाँ बसको ठक्कर, स्कुटी रङ साइडबाट आएको भन्ने देखिँदैछ। त्यसले गर्दाखेरि गलत बाटो आएकोले गर्दाखेरि एक्सिडेन्ट भएको भन्ने देखिँदैछ। एकदम ठुलो दुर्घटना छ यहाँनिर। त्यो रगतहरू पखाल्ने काम पानीबाट भइरहेको छ हेर्नुहोस्। यहाँनिर एकदम गनाइ पुरै गनाइरहेको छ है, रगत यस्तो गनाइरहेको छ नि परबाट, थपिसक्नु छैन। अब यो देखाउन मिल्दैन। पुरै हेर्नुहोस् पानीले पखाइरहेको छ यहाँ त पुरै रगतको चाहिँ भोल होइन बगिरहेछ हेर्नुहोस्, बढाउने काम भइरहेछ हेर्नुहोस्। अब यो बिच सडकमा यो ठ्याक्कै धरान र इटोरी यो पानीपिया लगभग पुग्न होइन, यो पानीपिया एरियामा हो, तर यो जङ्गलमा हो, जङ्गल एरियामा ठुलो दुर्घटना भएको छ हेर्नुहोस्। दुईजना ठाउँको ठाउँ होइन अन the spot चाहिँ मृत्यु भएको छ भन्ने कुरा यहाँ जानकारी आइरहेको छ हेर्नुहोस्। र त्यसले एकदम होसियार हुनुपर्छ है हेर्नुहोस्। अब यो स्कुटीको हालत यस्तो छ हेर्नुहोस्, स्कुटीको हालत एकदमै हेराफिलिपै भएको छ। यो स्कुटी चाहिँ आफ्नो भन्दा रङ साइड होइन गलत बाटो हिँडेको कारणले गर्दाखेरि यो एकदम यस्तो गनाइरहेको छ नि पुरा काँचो रगत गनाइरहेको छ हेर्नुहोस्। यो अब एकदम डरलाग्दो छ र त्यसले गर्दा एकदम होसियारपूर्वक यात्रा गरौँ, किनकि अलिकति पनि सानो मात्रै मिस्टेकले गर्दाखेरि चाहिँ पुरै ज्यान जान्छ हेर्नुहोस्। अहिले ठाउँको ठाउँ ठाउँको ठाउँ भएको छ यहाँ हेर्नुहोस्। अब यहाँ हेरिसक्नु छैन, यो हेर्दै होइन जरिङ्गा हुने खालको
त्यो आउँदा प्रत्यक्ष मान्छे डेट भएको चाहिँ सरलाई पनि सोध्नुपर्छ, उहाँले उठाउनु भएको नि त।
हो।
सरले उठाएको, म त लास्टमा आएको, म त एम्बुलेन्स कुरो थियो।
हो, तपाईँ आउँदाखेरि कस्तो अवस्था थियो?
म आउँदाखेरि स्कुटी थियो, मान्छे चाहिँ उठाइसकेको छ, अर्को एम्बुलेन्सले डेटा भइसकेको छ मान्छे भनेर।
मान्छे दुइटै गइसक्यो?
मान्छे डेटा भइसक्यो भने अर्को एम्बुलेन्सले लिएर गएको छ।
केसँग ठोकिएको? बससँग ठोकिएको कि?
बसमा चाहिँ स्कुटी रङ साइडको स्कुटी आएको, अनि स्कुटी उता आएको बसले चाहिँ स्कुटी हानेको भन्ने कुरो आयो यहाँ।
धेरै डर लाग्दो है, यहाँ पुरै भोल बगिरहेछ बाफ्रे है।
डर लाग्यो, बल बगिरहेको थियो। अनि यहाँ सेउला मैले काटेँ, मैले एम्बुलेन्स खुकुरी अनिवार्य राख्छु कहीँ बाटो।
तपाईँ त्यो देख्दाखेरि तपाईँलाई चक्कर लागेन
म बानी भएँ सर, चक्कर लाग्दैन, 14 वर्ष एम्बुलेन्स हाँकेको।
है? ए अँ, त्यो भएर हो,
अनि यो फेरि पहिले पुलिसमा जाहिर खाएको, अनि यो चाहिँ धेरै चाहिँ हामीले काम गरिरहेकोले चक्कर लाग्दैन।
त्यो काम गरिरहेको हुनाले। नभए त नर्मल हामी जस्तो मान्छेले देख्ने बित्तिकै यो त
यहाँबाट त मान्छे मुख छोप्दै हिँड्नुभयो नसकेर, डाङ्डो यहाँको प्लट देखेर मान्छेले चाहिँ आँखा छोप्दै हिँड्नुभयो नसकेर
डाङडुङ चाहिँ के त भन्दाखेरि बेहोस फेन्ट हुने। अब यो अहिले पनि गनाइरहेको छ काँचो रगत होइन, एकदम पानी हाल्ने पुरै हो।
गनाइरहेको छ। यहाँ सेउला काटियो, अनि अहिले पानी आएको गाडीले रोकेर पानी बढाइयो, धेरै गनाउँछ यो, लगभग एक हप्ता या 15 दिनसम्म गनाइरहन्छ सर।
त्यो मान्छेको ब्लड त भयङ्कर गनाउँदो रहेछ त, धेरै गनाउँदो रहेछ। पशुहरूको जनावरको यत्रो गनाउँदैन नि, गनाउँदैन।
यति गनाउँदैन सर, मनुष्य गनाउँछ। यो नुनको कारणले बढी गनाउँछ।
हो हुन्छ। अब यस्तो भएर यो दुर्घटना हुन्छ कि यो लापरवाहीकै कारणले हो नि यो त?
यो सर अलिकति के छ भने अब विभिन्न खालका मान्छे हिँडिन्छ, मान्छे दुर्घटनामा मरेको हुन्छ, कसै हड्डीखुड्डी कहाँ पुगेको हुन्छ, कहाँ के हुन्छ, कोही आत्मघात भएर मरेका हुन्छन्।
त्यो पनि हुनसक्छ।
अब यो पनि हुनसक्छ। यिनीहरूको काँचकिरी राम्रो नभएर र यिनीहरूको हड्डीखुड्डी कहाँ छ नटिपेर, र यो जङ्गलमा चाहिँ अलिकति डर लाग्दैछ। हामी हिँड्दा पनि राति गाडीको
भने चलाउँदा चलाउँदै मान्छेलाई भ्रम पारिदिने खालको
भरम पार्दैन हुन्छ, हिँड्दा हिँड्दै हाम्रो स्टार्टै बन्द हुन्छ, कोही बेला एम्बुलेन्स चलाउँछौँ, कोही बेला बत्ती जान्छ।
र एकदम होसियारपूर्वक गर्नु पऱ्यो। यदि त्यस्तो अँध्यारो कालो हो भने झ्याप्पै रोक्नु पऱ्यो, साइड लाउनु पऱ्यो।
म चाहिँ झ्याप्पै रोकेर म हरन बजाउँछु र खुल्छ, नभए स्टार्ट बन्द हुन्छ। यहाँ चुडो निस्किन्छ बढी, मलाई 3-4 चोटि भइसक्यो निस्केको यहाँ।
तपाईँलाई हो हो है,
यहाँ चाहिँ एउटा चाहिँ जङ्गलमा अनिवार्य विश्वकर्मा मन्दिर बनाएर पूजाको पाठ गर्ने अनिवार्य बाध्यता छ सर।
यो त्यस्तो छ, त्यो धेरै नै दुर्घटना भइसक्यो।
यो यहाँ छ।
ओहो सर,
यो अहिले एक हप्ताभित्र 20 जनाभन्दा बढीको ज्यान गइसक्यो होला सर।
गइसक्यो। अनि यस्तो आएर त मान्छे सखा हुने भयो त यो त नि, अब हिँडिसक्नु भएन, कुदै लापरवाही छ।
सफा भनेको यो अलिकति कुदाइ पनि लापरवाही छ। एक अरू कुरो यो जङ्गलमा भन्दा चाहिँ अब रिसाउँछन्।
हो,
अब यो जङ्गलमा चाहिँ खलासीले बढी पनि गाडी हाँक्ने अवस्था सिकेका हुन्छन्।
सिकिरहेको छ।
अब दिउँसो गाडी कुदिरहेको हुन्छ, स्कुटी सिक्ने मान्छे आइरहेका हुन्छन्, यहाँ बाइक सिक्ने आइरहेका हुन्छन्, भनौँ हामीलाई नराम्रो देख्छन्। र नेतृत्व गर्ने कसले छ? नेतृत्वकर्ता माथि बस्ने, कुरै नगर्ने, भोटका भरमा लाग्ने, नेतृत्व गर्ने कुरै छैन यहाँ।
कुरै छैन।
अनि यहाँ प्रशासनलाई आएर पुलिसले यसो गरेन उसो गरेन, पुलिसले त घटना भइसक्यो थाहा पाउने हो।
हो
पुलिस पनि मान्छे हो, पुलिसले पनि खानु पऱ्यो, बस्नु पऱ्यो।
हो,
अनि लास्टमा पुलिसले यसो गरिस् भने चाहिँ पुलिसले गर्ने के?
गर्ने कि घटिसकेको छ।
अब अलिकति यसो गरौँ हजुर भन्दै भने त बढ्ता हुन्छ, उहाँहरूलाई चाहिँ भोलि सरुवा गरिदिन्छन्। अब यहाँ यसो गरौँ प्रशासनले भने तँ जान्ने कि हामी जान्ने भन्छन्।
हो, गाह्रो बाध्यता छ प्रहरीहरूलाई पनि,
बाध्य त छ। अनि मूर्खले चलाएको छ, अनि विद्वानको त कामै छैन सर, काम छैन,
विद्यामा कामै छैन है। यो सिस्टम नभएर यस्तो भएको मेन चाहिँ मुख्य गरी
सिस्टम नभएर सर। अब मेन कुरो बढी सिक्ने पनि आउँछन् सर यहाँ सिकारु।
सिकारु।
अब जस्तै यो पर यो पानी पिए मास्टर उखुहरू बेचिरहेको छन्, त कुन दिन दुर्घटना हुन्छ। यो त ओडाले हेर्नुपर्ने, नेतृत्व गर्नै पर्ने हो।
हो
प्रशासनले आएर हटायो भने तँलाई के मतलब गरी खाओस् भन्छ, भित्र ठाउँ दिँदैन।
ए
अनि बाटोमा राखेको त त्यहाँ दुर्घटना भोलि प्रशासनलाई गराउँछ, ड्राइभरलाई कराउँछ।
हो हो।
यति अप्ठ्यारो स्थिति छ सर। हामी गाडी लिएर हिँड्छौँ, घरमा सज्ज तरिकाले पुग्छौँ पुग्दैनौँ भन्ने हुन्छ।
आज यो स्कुटी सवार गर्ने लेडिज थियो कि पुरुष के
यो चाहिँ लेडिज या जेन्ट्स के हो सरलाई सोध्नुपर्छ, म चाहिँ पछाडि आइपुगेँ। सर यो स्कुटी गर्ने लेडिज हो कि जेन्ट्स हो सर?
यहाँ?
जेन्ट्स, जेन्ट्स, दुइटै जेन्ट्स, दुइटै ठाउँको ठाउँ भएछ
ए यो ठाउँको ठाउँ भएको सर? ठाउँको ठाउँ हो? केसँग ठक्कर भएको त सर? यो बससँग ठक्कर भयो भनेपछि स्कुटी रङ साइड गएको हो, त्यही देखियो होइन?
बसको।
त्यही देखियो।
यहाँ अलिकति नेतृत्व यतैबाट आएको छ, अहिले नेतृत्व नभएर र यसलाई कन्ट्रोलिङ गर्नुपर्छ, सवारी
म त उतैबाट आएको रे होइन।
हो, रङ साइड, रङ साइड। अब यो
सम्बन्धी काम गर्नुपर्छ, ज्ञान नभएका। अब प्रशासनले पनि अब गर भनेको आदेश हुन्छ, भन्ने बित्तिकै अब घर लिस्ट काट्ने कुरो हुन्छ।
सवार गर्नेले, चालकले, चाहे स्कुटी बाइक मोटरसाइकल जुनसुकै चलाउनेले पनि त रङ र राइट त छुटाउनु पर्यो होला नि है।
साइकलै चलाउनेले पनि सर आफू कहाँ जाँदैछु, म कसरी जानुपर्छ भनेको ख्याल गरेर चलाउने हो सर।
एकदम
अब गाडी भेटेँ भन्छन्, यहाँ के छ भने 2 दिन गरेर सिकेका छन्, मजाले गरेर ड्राइभिङ गरेका छैनन्, पैसा खाएको भरमा निकालिरहेछन्। अब यहाँ भनौँ भने कहाँ छ भन्दा सेटिङहरूमा अस्ति हजुरले पत्ता लगाउनु होला, 30,000 दिएर लाइसेन्स घरमा ल्याइदिएका छन्।
निकालिरहेछ, निकालि हो त नि। अनि
अनि त्यो ड्राइभरले ड्राइभिङ गर्ने मान्छेले गाडी लिएर गएपछि त्यो कहाँ जान्छ, कुन गन्तव्यमा जान्छ, यसको नेतृत्व कसले गर्ने त?
हो हो, यो पनि एउटा चाहिँ के दुर्घटनाको मुख्य कारण हो होइन त सर?
मुख्य कारण सर म ड्राइभर हुँ, म कसरी ड्राइभिङ गर्नुपर्छ भन्ने कुरो छैन सर।
अब एकदम गनाइरहेछ है यो।
यहाँ
तपाईँ अब एउटा पूर्व प्रहरी पनि हुनुहुँदो रहेछ र एम्बुलेन्स चालक पनि हुनुहुन्छ है।
14 वर्ष भयो,
तपाईँले यस्तो दुर्घटना अब त तपाईँको जीवनकालमा तपाईँको ड्युटीकै रूपमा भयो, तर अब यो यस्तो दुर्घटना कम न्यूनीकरण हुनलाई तपाईँले एउटा आम जनतालाई एउटा सल्लाह सुझाव दिनुपर्दा र यो व्यवस्थापक अब राज्यलाई त भनि नै सक्नुभयो, आम चाहिँ सेवाग्राहीहरू जो चालकहरू हुनुहुन्छ उहाँलाई सुझाव दिनुपर्दा के भन्नुहुन्छ?
धेरै हेरेँ सर। यिनलाई के भन्छु म भने, जुन यो हाम्रो बाटो बन्यो, यो एक साइड यता जाने यो साइड बाटोमा क्रस लेखिदिनुपर्छ मेन कुरो ठाउँमा। अर्को ड्राइभिङ सिक्ने मान्छेले कसरी सिक्नुपर्छ र म कुन बाटो जानुपर्छ र कसरी गाडी हाँक्नुपर्छ, कसरी सुरक्षित हुन्छ, ज्ञान लिएर मात्र सवार गर्नुपर्छ भन्छु सर म।
त्यो गर्नु पर्यो होइन? एकदम। ल धन्यवाद यहाँलाई जानकारी गराउनु हो, धेरै धन्यवाद।
हस् सर।
दर्शकबिन एकदम